हिमाल हिउँ परी गयो काँ छै डाँफ्या चढी।
मेरा बतड झाबर तँ त जिलेबी खोयौ नि हो, चुइकम किन्छु नि पाट्ट पटकाली घाटमा अँगाल हाल्ला न्यारीदेखि नाचे रन्दा लाए झ। मलाई गाउँठाउँ हेर्न पनि राम्रो लाग्थ्यो हैन। अनि वास्तविक खबर एकदमै मन पराएको हुनाले केही पनि त्यस्तो अप्ठ्यारो भएन, हाँसी खुसीसँगै रमाउँदै आइयो यहाँसम्म। नयाँ नयाँ भिडियो हेर्नको लागि वास्तविक खबरलाई सब्सक्राइब गर्नुहोस्, बेल आइकनलाई दबाइदिनुहोस् अनि कुरा चाहिँ भुल्दै नभुल्नु है, लाइक कमेन्ट सेयर चाहिँ जस्तै भए पनि गरिदिनु है।
यति बेला वास्तविक खबर युट्युब च्यानलमा एकजना निकै नै राम्रो प्रतिभा भएको साथी आइसक्नु भएको छ। सुदूरपश्चिमको मान्छे दाङमा आउनुभएको छ। वास्तविक खबरलाई फलो गर्दै गर्दै उहाँ भारतमा काम गर्नुहुन्थ्यो, नेपालमा आइसक्नु भएको छ। मेरो प्रतिभाले पनि स्थान पाओस् भन्ने उद्देश्यले आज आउनुभएको छ र मैले वास्तविक खबरमा ल्याएको छु। आशा छ यो प्रतिभालाई धेरैभन्दा धेरै सेयर गरेर लाइक गरेर साथ दिनुहुनेछ। नमस्कार है।
नमस्कार, मेरो नाम चाहिँ सुमन परियार हो। जिल्ला कञ्चनपुर, बेतकोट नगरपालिका, वडा नम्बर 3, दैजी भम्का हो मेरो घर। म आज दाङको घोराई भन्ने ठाउँमा आएको छु। सुदूरपश्चिममा अहिलेसम्म यस्तो प्रतिभाहरू लिने, मिडियासम्म पुर्याउने काम कसैले गरेको छैन। मैले बलवीर सरको यो वास्तविक खबरलाई एकदमै हेर्ने गर्थेँ। म इन्डियाको देहरादुन पोन्टा साहिबमा होटलमा काम गर्थेँ। महिनाको मलाई 8-9 हजार दिएको थियो। म त्यहीँदेखि हेरिरहन्थेँ वास्तविक खबर। दाइले भन्नुभयो हुन्छ ठिक छ, हामी ल्याउँछौँ मिडियासम्म भन्ने कुरा गरिदिनु भयो। अनि म नेपालमा आएँ। नेपालमा आउँदाखेरि दाइले भन्नुभयो कि मलाई त्यहीँ महेन्द्रनगरसम्म आउँछु भनेर भनिरहेको थिएँ। नाइ, म यहीँसम्म आउन मलाई मन लाग्यो, म यहीँसम्म आएको आज।
गीत सङ्गीत गाउन चाहिँ कहिलेदेखि लाग्नुभयो?
म सानैदेखि गीत सङ्गीत गाउन लागेको हो, सानैदेखि।
ए सानैदेखि। सुमनजीको हामी सुरुमा गीत सुन्छौँ है, सुदूरपश्चिमको देउडा।
हुन्छ, म सुदूरपश्चिमकै डेउडा गीत सुनाउँछु हजुरलाई।
हुन्छ हुन्छ,
हिमाल हिउँ परी गयो काँ छै डाँफ्या चढी। बसी गयो गलीको माया नछुटिन्या गरी। डोली चढाइ लैजान्या हुँ सुवा तँलाई मेरा घर, मै तेरो जीवनको साथी सुवा जान माने डर। भुइँ चम्पा चम्पाका बराउन्या भुइँ चम्पा, खेलौँला डेउडा चैताली मिलाइदे सुवा पैताली।
एकदमै मिठो गीत गाउनुभयो। जे होस् सुदूरपश्चिममा एकदमै प्रचलित गीत हो है यो।
हजुर, सुदूरपश्चिममा एकदमै प्रचलित, हामी सानैदेखि सुनिआएको गीत हो।
ए अनि सुदूरपश्चिममा त अब भाषा पनि अलग हुन्छ नि है, त्यो पनि थोरै बोलिदिनुहोस् है कमेडी रूपमा हुन्छ।
हजुर हुन्छ, म सुदूरपश्चिमको अलि भाषा पनि सुनाउँछु।
हजुर हजुर
अग्रज दाजु भानुभक्त जोशी अहिले चर्चित हुनुहुन्छ सुदूरपश्चिममा, डोटेली कमेडी निकाल्नु भएको छ।
हजुर,
म त्यही डोटेली कमेडी भन्न चाहन्छु।
हुन्छ हुन्छ।
बिप्याताका मुसा जोशी कहाँ छ है बलि अहिले तै मेरा मन परी गई झानेदेखि पहिले उइजु मेरा बतड झाबर तँ त जिलेबी खोयौ नि हो, चुइकम किन्छु नि पाट्ट पटकाली घाटमा अँगाल हाल्ला न्यारीदेखि नाचे रन्दा लाए झ चुलबुल्याट फुटन चाहिँ ये म कहाँ हो दाङ घोरा आएबाट कि ब तमरा हडा जोडा पडा झा मेरो हडा चिले लागे झ भन्ला कसो गरौँ के गरौँ कतिर जाउँ जु म राण अर्खीदेखि लार्यो। मच्छी मरना हो बहिनी बसाक लेखा एक क्वार्टर हो ज सरस्वत माता पुयो नेथी चैनी हे मला तुइ जा मेरा गला बसाक लेखा एक भर्जिनको बोतल भइहाल्यो हुन्थ्यो र के गरौँ कसो गरौँ कतिर झर ल पुइती भन्नु।
तपाईँ त चौधरी भाषामा पनि राम्रो गाउनुहुन्छ है?
हजुर, चौधरी भाषामा अलिअलि मलाई चौधरी भाषा पनि आउँछ अनि गीत पनि गाउन सक्छु चौधरी भाषामा।
ए चौधरी भाषा यो सुदूरपश्चिमको जुन भाषाहरू होइन, अनि जो नेपाली गीत सङ्गीतलाई पनि गाउनुहुन्छ हैन, कतिको मेहनत गर्नुहुन्छ?
हजुर धेरै मेहनत गर्छु म, धेरै मेहनत गर्छु यसको लागि, किनकि एकदमै अप्ठ्यारो छ हैन, सबै भाषा म्यानेजिङ गर्न एकदमै अप्ठ्यारो छ। तर म सानैदेखि सबै भाषाहरू मिलाएर गाउने गर्थेँ हैन। आजकल अब अलिअलि आइहाल्छ, सबै भाषा गरिहाल्छु।
ए जस्तो अब वास्तविक खबरमा इन्टरभ्यूकै लागि दाङ आउनुभयो हैन?
हजुर।
दाङ आउँदा केही अप्ठ्यारो त भएन?
केही पनि भएन त्यस्तो अप्ठ्यारो हैन। मलाई गाउँठाउँ हेर्न पनि राम्रो लाग्थ्यो हैन, अनि वास्तविक खबर एकदमै मन पराएको हुनाले केही पनि त्यस्तो अप्ठ्यारो भएन, हाँसी खुसीसँगै रमाउँदै आइयो यहाँसम्म।
एकदमै। तपाईँको अझ धेरै प्रतिभाहरू सुन्न बाँकी छ हैन?
हजुर।
घर परिवारमा के भन्नुहुन्छ यो गीत गाइरहँदा अथवा विभिन्न भाषामा चाहिँ एक्टिङ गर्दा कस्तो सुझाव दिनुहुन्छ घर परिवारबाट?
सुरुमा सपोर्ट गर्दैन थिए, जबदेखि यो वास्तविक खबर हेर्न थालेँ अनि मैले घरको मान्छे सबैलाई देखाउन थालेँ, बुवा मम्मीलाई पनि भन्न थालेँ वास्तविक खबरमा यस्तो यस्तो मान्छेहरूलाई अगाडि बढाइरहेछन्, यस्तो यस्तो गीत सङ्गीतलाई अगाडि गरिरहेछन्, म पनि भइहाल्छु भन्ने कुरा गरेँ। अनि मम्मी बुवाले पनि सपोर्ट गर्न थाले, हुन्छ त, त जा, हामी फुल्ली सपोर्ट दिन्छौँ, तँलाई जे पनि गर्न सक्छौ भनेर सपोर्ट बुवा मम्मी पनि आजकल दिन थाले। अनि साथीभाइले त पहिलेदेखि नै सपोर्ट दिन्थे, किनकि म स्कुल पढ्ने बेलामा पनि मैले धेरै नै गीत गाउने गर्थेँ। साथीभाइले त भन्नुहुन्थ्यो ठिक छ, हुन्छ तेरो, ठिक छ, लक छ, त जान सक्छस्, ठिक छ भनेर भन्नुहुन्थ्यो साथीहरूले त।
एकदमै। जस्तो अब पहिलोपटक इन्टरभ्यू दिनुभयो है, कस्तो लागिरहेछ, कस्तो महसुस भइरहेछ पहिलोपटक इन्टरभ्यू दिँदाखेरि?
हजुर, पहिलोचोटि। अलिअलि डर जस्तो लागिरहेको थियो अहिलेसम्म, तर दाइसँग बोल्दा कुरा गर्दा त्यस्तो केही पनि भइरहेको छैन।
ए एकदमै ठिक छ। अब हामी चौधरी भाषाको गीत पनि सुन्छौँ है।
सपनों में आके महिन चुरा के मोर प्यारी बन्देऊ ना, I love you I love you के दो ना, मोर दीवानी बन्देऊ ना, मुना मदन जैसे मक्के हमर प्यार सक्कु कर दू जानु तोहर ना।
तपाईँको ठाउँतिर चौधरीहरू पनि धेरै बस्नुहुन्छ होला है?
हाम्रो ठाउँतिर चौधरीहरू थुप्रै बस्नुहुन्छ, चौधरी गाउँतिर जाइन्थ्यो बसिन्थ्यो हैन, त्यहीदेखि अलिअलि भाषा सिकिएको हो।
हजुर हजुर। ए उहाँहरूले जस्तो चौधरी भाषाको गीत गाउनुहुन्छ नि, के भन्नुहुन्छ चौधरी भाषाको?
हजुर
अब जुन तपाईँ त अब चौधरीमा पर्नुहुन्न, चौधरी भाषा गाउँदाखेरि के भन्नुहुन्छ, कस्तो सुझाव दिनुहुन्छ साथीभाइले?
हजुर। साथीभाइले भन्नुहुन्छ कि चौधरी भाषामा गीत गाउँदा चौधरी भाषा एकदमै राम्रो स्वर छ, चौधरी भाषामा पनि भइरहन्छ तेरो, ठिक छ, चौधरी भाषा पनि तैँले गर्न सक्छस्, चौधरी गीत पनि गाउन सक्छस् भन्नुहुन्छ उनले पनि।
हजुर हजुर। ए एकदम ठिक छ। अब एउटा नेपाली गीत सालको पातको टपरी है, त्यो सुन्छौँ।
हुन्छ, सुनाइदिन्छु एक टुक्का, धेरै खासै राम्रो त स्वर छैन, त्यही पनि मिलाइदिन्छु।
हजुर हजुर हजुर।
भागको एउटा जाले रुमाल फुल भरेको छैन हो, भागको एउटा जाले रुमाल फुल भरेको छैन, के लैजान्छौ सानो तिमीले पिरातीमा बैना, पिरातीमा बैना, हे बरै हे बरै सालको पातको टापरी हुने, हे बरै कहाँ हुने सलैको, तिम्रो माया कति छ कति, हे बरै नलाउ पछि हलैको।
गीत गाउने क्रममा, कमेडी गर्ने क्रममा, आफ्नो प्रतिभा कहीँ कतै राख्ने क्रममा कहीँ पुरस्कार जितेको क्षणहरू छन् कि छैनन्?
त्यस्तो धेरैचोटि स्थानीय कार्यक्रममा मैले धेरैचोटि पुरस्कारहरू पाएको छु।
हजुर हजुर।
अनि सानसानो बच्चाहरूलाई म डान्स पनि गर्छु, डान्स पनि गराउँछु, सानसानो बच्चाहरूलाई डान्स पनि सिकाउँथेँ।
ए धेरै हजुर हजुर हजुर।
छ मसँग त्यस्तो पुरस्कारहरू थुप्रै मिलेछ मलाई।
ए जे होस् डान्स पनि गर्नुहुन्छ है तपाईँ चाहिँ धेरै प्रतिभाको खानी नै हुँदो रहेछ है।
हजुर, अलिअलि हजुर।
एकदमै। फेरि हामी सुदूरपश्चिमको एउटा भाका सुन्छौँ है त, देउडा।
हुन्छ, सुदूरपश्चिमको म देउडा भाका सुनाउँछु।
हजुर
अग्रज दाजु हाम्रो गोपाल दयाल हुनुहुन्छ, तिनको गीत सुनाउन चाहन्छु म।
हजुर।
मै एक्लो छाडी सुवा गएकैका देश, राख्याको छु तेरो माया कलेजीका शेष, बसाइसरी आउँछु अब तेरा बस्ने देश, हे मेरी परानकी पारु पारु, ए झुटी संसारमा एक्लै बाँची क्यारु, ए झुटी संसारमा एक्लै बाँची क्यारु।
अब फेरि एउटा कमेडी।
डोटेली नै हुन्छ, डोटेली नै कमेडी सुनाउँछु म।
हजुर हजुर, हुन्छ हुन्छ।
गेरड काखी गेरड काखी,
के हो फ्लाक पुर्या बुवा, के हो बा?
पारे खालीमा कमेला दोकानमा तेरो बौसा देशनसित लाग्बर छम्मक छम्मक परछ, तेरा यहाँ ठेउको गाईमा ढुन्ने हो त जानेमा।
ओइ जो राड कहाँ झाइबरो त्यो राड पुगा त काबो मर्यो रे के गरौँ बा?
पारे खालीमा कमल्या दोकानमा त्यो त ठेउको गाईबर देशनको घाँटी नाङ्गा हालबर चुकुम पट्कुन लाछ न त झन् त कब चेट क्या तु यत्तिका बरी।
ल ल ल तै साला झाइबर त कङखुली हुन रोक्छ।
ओ जो क्या हुआ तेरा बुवा भन्न देखे त तेरो भाउजूले हेलमेट कानमा खुट्टो क्या हुआ? उ जो कै सुन्ला चाहिँ 1 करोड पारेको थियो र तैँले तँ टिप्लो जल्ला छ र म के गरौँ? म त राणो र झन् जो छोर के गरौँ कतिर झौ, मेरो त तसी छ सुचाट रे के गरिदियो अब दाजु, मेरो त हुल्ला र नआए रे। ल पो अब यति सुनाउन कमेडी रे दोस्रालो सुनाउला।
अब हामी लगभग अन्त्यमै छौँ।
हजुर,
अन्त्यमा तपाईँले सुनाउन छुटाएका केही प्रतिभाहरू छन्? हुन्छ ल,
विमल डाङ्गीको गीत सुरुमै सुनाउन मन थियो हैन, म टक्कै भुलिदिएँ, अहिले अब सुनाउँछु म विमल डाङ्गीको दाईको गीत।
फापरको पिठो पठाइदेऊ आमा, यहाँको चामल साह्रै नै महँगो, सहरमा बस्न गाह्रै छ आमा, म पनि गाउँमा फर्केरै आउँदैछु।
यति नै भन्छु।
एकदमै राम्रो सुनाउनु भयो। भर्खरै भारतबाट आउनुभयो होइन? अब के छ तपाईँ कलाकारिता क्षेत्रमा केही गर्ने कि अब भारतमै जाने के छ प्लानहरू?
भारतमा जान मन छैन, अब नेपालमै यो गीत सङ्गीतमै म के गर्न चाहन्छु हैन। मलाई पनि गीत सङ्गीतलाई एकदमै धेरै मन पराउँछु, गीत सङ्गीतलाई एकदमै धेरै माया गर्छु। म नेपालमै के गर्छु भन्ने मेरो चाहना छ, गीत सङ्गीतमै म के गर्छु भन्ने मेरो इच्छा नै हो।
अन्त्यमा अब के भन्नु छ दर्शकहरूलाई यति बेला?
म दर्शकहरूलाई यो भन्न चाहन्छु कि वास्तविक खबरलाई माया गरिदिनु होला र म यो भन्दिनँ कि मेरो स्वरलाई मन पराइदेऊ भनेर भन्दिनँ, मेरो यो कलालाई माया गरिदिनु होला, लाइक कमेन्ट अनि सेयर गरिदिनु होला, मलाई पनि अगाडि बढाइदिनु होला। जस्तै अग्रज दाजुहरू गएको छन् अगाडि, मलाई पनि गीत सङ्गीतमा केही न केही गरिदिनु होला भन्न चाहन्छु म पनि।
पक्कै पनि ठिक छ। तपाईँ त्यति टाढाबाट आइदिनु भयो, दाङसम्म आउनुभयो होइन, धेरै धेरै धन्यवाद।
हजुर,
र आगामी दिनमा पनि हामी तपाईँको प्रतिभालाई लिन पाऊँ त्यो आशा गर्छु म होइन।
हजुर,
र तपाईँको यो प्रतिभालाई चाहिँ होइन, किनकि मान्छेसँग हरेक प्रतिभा हुन्छ तर देखाउने माध्यम नपाएको अवस्था हुन्छ।
हजुर, हजुर, हजुर,
अहिले धेरै मिडियाकर्मीहरू हुनुहुन्छ, आज वास्तविक खबरलाई सम्झेर आउनुभयो, धेरै धेरै एकदमै खुसीको कुरा हो यो, त्यति टाढाबाट आउनुभयो।
हजुर, हजुर,
आगामी दिनमा पनि तपाईँको प्रतिभालाई चाहिँ हामी स्थान दिने नै छौँ।
हजुर,
र आजको बसाइबाट तपाईँले आफ्नो प्रतिभा राख्नुभएकोमा धेरै धेरै धन्यवाद र बिदा गर्छु है त।
हस् त।
नमस्कार।